खुलासा हो यो तपाईँको हेडलाइन आज। हाउसकिपिङमा प्रियंका भनेर राख्नु होला। त कति आजकल झन् कति छ।
किन त?
उसलाई हाँस्छु। एकदम गम्भीर मुडमा हुनुहुन्छ।
यहाँ त्यही भएर मैले उहाँलाई
उहाँको अहिलेको सिनमा उहाँ एकदम स्याड हुनुपर्ने छ, त्यसैले उहाँलाई धेरै फनी क्वेसनहरू नसोध्नु।
क्यारेक्टर।
तपाईँहरू सबैलाई थाहा नै छ, मेरो पनि भर्खरै भयो, त्यही भएर स्टार्टिङ हो लाइफको, त्यही भएर हेलो भन्नुपर्छ, ह्याप्पी हुनुपर्छ अलवेज, that's why.
बिहा यहाँहरू सबैजनालाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ। आज चाहिँ हामी चलचित्र हेलो जिन्दगीको बारेमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ उपस्थित हुनुहुन्छ यहाँहरू, हामीहरू होइन। फर्स्टमा क्याप्टेन अफ the SIP डिरेक्टरज्यूबाट नै जाउँ होइन। हेलो जिन्दगी कस्तो चलचित्र?
हेलो जिन्दगी एउटा सामाजिक कथावस्तु हो अनि आजको समयमा भइरहेको घटिरहेको वास्तविक घटनासँग आधारित छ यो चलचित्र।
हजुर, त्यसै गरी दिप्ताजी, यहाँ चाहिँ चलचित्रको चाहिँ एउटा मेन क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ यो चलचित्रको के कुराले आकर्षित गर्यो र के कारणले गर्दाखेरि चाहिँ यो फिल्म गर्नको लागि चाहिँ यहाँलाई चाहिँ इन्ट्रेस्ट जाग्यो?
अफकोर्स अब हाम्रो सूर्य दाईसँग पनि एकदम राम्रो रिलेसन थियो, एउटा त्यो कारणले पनि हो र डेफिनेटली राम्रो स्टोरी भएको भएर I said yes.
हजुर, कोहीसँग राम्रो रिलेसन छ भन्दैमा उहाँहरूको जुनै पनि चलचित्र गर्नु जरुरी छ?
होइन, त्यो पनि एउटा रिजन हो भन्न खोजेको मैले।
हजुर
मेन रिजन त डेफिनेटली स्क्रिप्ट राम्रो भएपछि गर्ने हो होइन मुभी।
हजुर।
स्क्रिप्ट मन परेको हुनाले मैले उहाँलाई चाहिँ हुन्छ गर्छु चलचित्र भनेर।
ओके, श्वेताजीको चाहिँ ठाउँमा चाहिँ प्रियंकाजी हुनुहुन्छ। श्वेताजीले छोडिसकेपछि यहाँ अनुबन्धित हुनुभयो र यो फिल्मको स्क्रिप्ट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफ्नै लागि बनेको जस्तो लाग्यो, म चाहिँ अब यो क्यारेक्टरमा चाहिँ अब ढाल्न सक्छु आफूलाई, त्यस्तो के लागेर चाहिँ यहाँले गर्नुभयो?
श्वेताजी हुनु हुँदाखेरिदेखि नै अनुबन्धित थिएँ म, तर अर्को क्यारेक्टरमा थिएँ।
हजुर।
But once this happen then I did this character. So मलाई स्टोरी अलरेडी पहिलादेखि थाहा थियो, क्यारेक्टर्स अलरेडी पहिलादेखि थाहा थियो, तर म अर्को क्यारेक्टर गर्नेवाला थिएँ खासमा, because time एकदमै कम थियो मसँग, सो अरू कुनै क्यारेक्टर गर्न भ्याइरहेको थिएन र अहिले पनि टाइम एकदमै कम छ। But because I have a very good relation with Surya दाई र म उहाँको नेक्स्ट फिल्म पनि गर्दैछु, सो त्यसले गर्दाखेरि I was already a part of this, तर यो चाहिँ एउटा चाहिएको बेलामा सहयोग जस्तो पनि हो, because already म अर्को रोल गर्दै नै थिएँ, so in place of that I am doing this. यहाँको चाहिँ ड्रेसबाट अनि त्यो उयोबाट नै हुन्छ अलिना हाउस किपिङ, यसको
बारेमा पनि अलिकति थोरै खुलाइदिनुहोस् न।
यो खुलासा हो यो तपाईँको हेडलाइन आज, हाउसकिपिङमा प्रियंका भनेर राख्नु होला। सो मेरो क्यारेक्टर तपाईँले थाहा पाइहाल्नुभयो। I will play the role of अब हाउसकिपिङको जब हुन्छ मेरो होटलमा, अनि so a lot of the scenes revolve around एउटा होटलको story and everything happens around त्यही होटल भनौँ न। सो अलिना हो मेरो क्यारेक्टरको नाम र म Yeah like maid in Manhattan जस्तै, त्यसमा जेलो जस्तै हो म।
Like a maid in Manhattan.
ओके,
एक्ज्याक्टली होइन फेरि,
I
exactly चाहिँ
just भन्दै
wouldn't agree with that, होइन?
हजुर।
यो कुनै फिल्म जस्तो छैन, यो हेलो जिन्दगी हेलो जिन्दगी जस्तै छ क्यारेक्टरमा।
होइन, क्यारेक्टर भनेको J-Lo is also maid.
अनि मैले प्रियङ्काको बारेमा चाहिँ एक्ज्याक्टली प्रियङ्काले भने जस्तै उहाँ चाहिँ अनुगृत भइसक्नु भएको थियो पहिले अर्को क्यारेक्टरको लागि।
Yeah.
पछि श्वेताजीको त्यो जुन सिचुएसन आयो, यहाँहरूलाई सबैलाई थाहा भएको केही कुरा हो, एउटा दुःखद सिचुएसन आयो र श्वेताजी र म बसेर सरसल्लाह गर्दाखेरि सबभन्दा पहिला उहाँले चाहिँ प्रियङ्काको नाम लिनुभएको थियो। अनि के गर्ने त अब त्यो सिचुएसनमा भन्दाखेरि अनि प्रियङ्काले फेरि स्क्रिप्ट पहिल्यै पढिसकेको हुनाले अनि मलाई सजिलो के भयो भने पछि आएर मैले एप्रोच गरेँ अनि फेरि उनले फेरि स्क्रिप्ट पढेँ, फेरि स्क्रिप्ट पढेँ। त्यसपछि अनि त्यो श्वेताजीलाई भनेर लेखिएको रोललाई चाहिँ स्लाइटली फेरि मोडिफाई गरिएको छ, किनभने श्वेताजीले गर्ने टाइपको रोल प्रियङ्काजीले गर्ने, हुन त उहाँहरू भर्सटाइल एक्टर हुनुहुन्छ दुईजनै, तर पनि प्रियङ्काजीलाई अझ बढी म्याच होस् भन्ने किसिमले अलिकति मोडिफाई गरिएको छ।
ओके, विकीजी यहाँ लन्डन बस्नुहुन्छ होइन, लन्डन बसेर नै कलाकारितामा चाहिँ अगाडि बढिरहनु भएको छ। यही फिल्मको सुटको लागि नेपाल आउनुभएको हो या के हो? अनि आफ्नो क्यारेक्टर अलिकति खुलाइदिनको लागि अनुरोध गर्छु।
यही फिल्मको लागि नै आएको हो, अरू त खास केही काम थियो जस्तो लागेन मलाई।
हजुर,
हजुर,
अनि क्यारेक्टरको बारेमा अलिकति थोरै के बोलिदिनुहोस् न, कस्तो खालको क्यारेक्टरमा हुनुहुन्छ?
उहाँले अघि भन्नुभएको जस्तै यो this story is inspired by the real life events, अनि this movie revolves around few characters in the movie. So one of the lead character म गर्दैछु।
हजुर हजुर, हाम्रो लास्ट उतापट्टि बस्नु भएको छैन, एकैचोटि म सबैलाई एउटा एउटा सिङ्गल सिङ्गल क्वेसन गरिरहेको छु।
हजुर,
हेलो जिन्दगीको बारेमा हजुर पनि के भनिदिनुहोस् न।
Oh, the story, sorry, my Nepali is not good.
Okay, please English.
So, yeah.
Okay.
The story is based on true events of many people's lives. And I think it should go down well. It's a very interesting story. And let's hope everyone enjoys it. There's a few twists and turns, so let's hope they enjoy it.
ओके, विकीजी र प्रियङ्काजीले चाहिँ ह्याप्पी डेजमा पनि काम गरिसक्नु भएको छ सँगै, र फेरि काम गर्दाखेरिको अनुभव कस्तो भइरहेको छ?
I think because you already know the person, so a certain sense of comfort zone already huncha, and this is his second film, so I'm very fortunate. Back to back ma उहाँको फिल्ममा छु, so next उहाँको चार पाँचवटा फिल्ममा पनि मै हुन्छु, हेर्दै गर्नु।
Oh my God, खास किन त्यस्तो?
Just kidding. No, I think there's a certain sense of comfort for me because म यत्रो 60 days बसेको थिएँ पहिला ह्याप्पी डेजको बेलामा लन्डनमा, and we met every day. I know her also very well because उहाँ त्यतिखेर पनि इन्भल्भ हुनुहुन्थ्यो। So now again you like त्यो चिनजानको प्रोसेस झन् अगाडि बढ्छ, एन्ड then comfort त हो नि। सो मैले त्यो हिन्ट्स त्यसो दिएको कि सो फेरि अर्को फिल्म बनाइहाल्नुहुन्छ
सजिलो हुन्छ।
अलिकति मस्क।
इन्डाइरेक्ट हिन्ट्स
यो प्रियङ्काजी त नेपाली फिल्म इन्डस्ट्रीकै एकदम व्यस्त कलाकार हुनुहुन्छ, कुनै दिन छ त्यस्तो यो क्यामेरा अनि त्यसपछि एक्टिङभन्दा बाहिर बसेको?
छ त कति, आजकल झन् कति छ।
किन त?
उसलाई हाँस्छु। No, यस्तो I am a very hard working actor, त्यो आफ्नो ठाउँमा छ र म दिनरात काम गर्छु होइन, बट now चाहिँ in my personal life as well there is balance and I'm in a relationship with someone and love makes you do happy things. So when you're in love and when you're happy, then I think that's when you take time off and you take time for yourself and stuff. So that's that.
Okay, जिन्दगीलाई चाहिँ किन हेलो भन्नु जरुरी छ दिपिकाजी?
उहाँ एकदम गम्भीर मुडमा हुनुहुन्छ आज।
या त्यही त, त्यही भएर मैले उहाँलाई
उहाँको अहिलेको सिनमा उहाँ एकदम स्याड हुनुपर्ने छ, त्यसैले उहाँलाई धेरै फनी क्वेसनहरू नसोध्नु।
क्यारेक्टर
त्यही भएर चाहिँ अलिकति जिन्दगीसँग रिलेटेड क्वेसन गरिरहेको छु। जिन्दगीलाई हेलो भन्नु किन जरुरी छ?
अब तपाईँहरू सबैलाई थाहा नै छ, मेरो पनि भर्खरै भयो, त्यही भएर स्टार्टिङ हो लाइफको, त्यही भएर हेलो भन्नुपर्छ, ह्याप्पी हुनुपर्छ अलवेज, that's why.
बिहा
So मैले आफैले पनि हेलो भनिसकेँ नि त भर्खरै, सो अब मैले प्रियङ्का दिदीलाई नै भनिरहेको छु छिटो हेलो भन्नु भनेर।
First time चाहिँ यहाँहरू ओके ओके, विवाह गरिसकेपछि चाहिँ हेलो भनिने हो?
अर्को टाइपको हेलो हुन्छ अरे के,
ए अर्को टाइपको, त्यो कस्तो टाइपको खुलाइदिनु न त अलिकति।
नयाँ beginning,
It makes you more happy.
New beginning.
निधारमा सिन्दुर टाइपको हेलो
अर्को टाइटल आयो नि त फेरि, अब विवाह गरिसकेपछि दीपिका के अरे एकदम झन्।
ले भन्ने नयाँ हेलो।
अब नयाँ नयाँ लाइफ सुरु भयो नि त होइन, त्यसपछि सो त्यही नै हो।
मलाई त के चेन्ज भएछ भन्छ सहीसम्म।
अहिले भन्छु पछाडि।
यहाँहरू चाहिँ फर्स्ट टाइम स्क्रिन सँगै सेयर गर्दै हुनुहुन्छ?
No, this is our second time.
छक्का पन्जा।
Second time, oh sorry,
unless यहाँले हेर्नु भएन भने थाहा भएन होला, तर
मैले हेरेको हो कि बिर्सेको अहिले एक्ज्याक्टली। त्यो देख्दाखेरि चाहिँ कस्तो नयाँ बन्डिङ जस्तो हेऱ्यो। प्रियङ्काजीलाई अलिक नयाँ देखेर होला यो गेटअपमा।
हुनुपर्छ सायद, मेबी।
है।
दिपिकाजीलाई सोध्न चाहेँ होइन, बिहा पछाडिको पहिलो फिल्म होइन, प्रियङ्काजीलाई भनिदिनुहोस् अनुभव कस्तो हुँदो रहेछ, अलिकति थोरै सेयर गरिदिनु।
हजुर हजुर, मैले उहाँलाई
सबै भनिसक्नु उहाँले इन डिटेल।
अलरेडी सेयर गरिसकेँ, सो क्यामेरा अगाडि चाहिँ सेयर नगरौँ त्यो कुरा अहिले। Yes, thank you.
दिपिकाजी र प्रियङ्काजीले आज कतिचोटि फोन आयो? मतलब तपाईँहरू दुवैजना घरको मान्छे, पहिला त अलिक फरक, फोन कसैको नआउने होइन, के कता के
ए म त नबुझ्छु सोचेको,
के गर्दैछु, खाजा खायो, पानी खायो, I mean हुन्छ नि त्यो सन्चै छु।
त्यस्तो फोन आउँदैन मलाई। When we at work म त I'm very strictly professional.
एकचोटि नै आएको छैन आज दिनभरि।
विकीजीलाई एउटा क्वेसन गरेँ, युके बस्नुहुन्छ, त्यहाँ आफ्नै लाइफ छ तपाईँको होइन, अहिले लगातार फिल्ममा काम गरिरहनु भएको छ नेपाली फिल्ममा, यो मोह कसरी जाग्यो नेपाली फिल्ममा, कसरी आउनुभयो नेपाली फिल्मसँग, कसरी कनेक्ट हुनुभयो?
हजुर, प्लिज। हजुर, अनि एक्चुअली इन्ट्रेस्ट त पहिल्यैदेखि नै थियो होइन, नभए होइन, मैले पहिला पनि म्युजिक भिडियोहरू गरेको थिएँ when I was here. पहिला हामी कुनामा पढ्थ्यौँ, त्यति बेला पनि ऱ्याम्पहरू गर्थेँ। पछि तर पढाइको क्रममा म लन्डन पुग्यो अनि त्यत्तिकै बिजी भएँ। अनि somehow we got busy with the training, career and all that, so never thought back. पछि अचानक हाम्रो मिलन स्यामसँग भेट भयो अनि he wanted to do something with me and I thought, okay, why not भनेर सुरु गरेँ। अनि गरेपछि गरेको गरेँ भयो, त्यही हजुर।
लट लाग्यो। कतिको गाह्रो छ युके बसेर नेपाली फिल्ममा काम गरिरहनलाई?
खासै गाह्रो त छैन, टाइम निकाल्न सक्यो भने होइन। मेन चाहिँ अब फिजिकल लोकेसनले गर्दाखेरि गाह्रो हुने, तर टाइममा चाहिँ हामी स्केड्युलमा बसेर काम गर्ने र भनेको दिनमा भनेको टाइममा काम सघाउने र आफ्नो टाइममा आउने, आफ्नो टाइममा जाने गऱ्यो भने I think it's not that bad.
यो हेलो जिन्दगीको मेन मुटु क्यारेक्टर हुनुहुन्छ या सबैको बराबर टाइपको रोल छ? डाइरेक्टर
Captain Urvashi.
Well, सबैको क्यारेक्टर आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ अनि स्पेसली उहाँहरू तिनजना हुनुहुन्छ यहाँ, उहाँहरूको चाहिँ स्पेसली मोर लिडिङ रोल छ र अरू पनि इम्पोर्टेन्ट रोल हुन्छ, जस्तो विल्सन विक्रम राई, विक्रान्त बस्नेत अनि लगायतको धेरैजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि इम्पोर्टेन्ट रोल त छ, तर उहाँहरू चाहिँ लिडिङ क्यारेक्टर हुनुहुन्छ।
हजुर,
मुटु रोल भनेको चाहिँ यहाँले भने जस्तै उहाँहरू।
ओके, या यस्तो स्टोरीहरू कसैको अराउन्डमा घुम्ने हुन्छ नि त फिल्ममा, सबै त क्यारेक्टर त इम्पोर्टेन्ट नै हुनुहुन्छ होइन, त्यही पनि सेन्ट्रल क्यारेक्टर को हो भन्नु खोजेको?
सेन्ट्रल क्यारेक्टर को भन्नु खोजेँ?
सेन्ट्रल क्यारेक्टर एक्चुअली भन्यो भने विकीजी हुनुहुन्छ। उहाँको चाहिँ यो रियल लाइफ बेस्ड टाइपको स्टोरी भएको हुनाले
मेरै होइन, मेरो चाहिँ यहाँकै भन्नुपर्छ।
उहाँको नै लाइफसँग मिल्न जुल्न गयो भने अचम्म भन्दा हुन्छ, तर चाहिँ क्यारेक्टर त्यो भएर चाहिँ उहाँ चाहिँ सेन्ट्रल उसमा हुनुहुन्छ, पोइन्टमा हुनुहुन्छ।
उहाँको क्यारेक्टरको लाइफसँग। विकीजीले आफ्नो जिन्दगीलाई चाहिँ कसरी हेलो भनिरहनु भएको छ? उहाँहरूले त खुलाइसक्नुभयो होइन हेलोको राज।
म त every minute, every day, every moment I say hello. Just now I say hello to you, just like that.
यो हेलोको खास अर्थ चाहिँ के छ फिल्ममा?
हेलो, यस्तो छ, अलिकति फिलोसफिकल्ली अलि लामो व्याख्या गर्नुभन्दा पनि जिन्दगीमा अब यस्तो पोइन्टहरू आउँछ मान्छेको लाइफको, के भन्छ त्यसलाई, यात्रामा, त्यो जिन्दगीमा यस्तो मोमेन्टहरू आउँदो रहेछ, डेथसँग हेलो भन्ने कि जिन्दगीसँग हेलो भन्ने, कोसँग हात मिलाउने, मृत्युसँग हात मिलाउने या जिन्दगीसँग हात मिलाउने भन्ने हेलो भन्ने एउटा मोमेन्टमा चाहिँ त्यो मेजर क्यारेक्टरले कोसँग हात मिलाउँछ त, होइन? त्यसो भनेको मतलब के भन्दाखेरि एउटा इन्सपायरेसन, मान्छेलाई बाँच्नको लागि कसरी इन्सपायर गर्ने, कसरी मोटिभेट गर्ने, अरूलाई पनि एउटा लेसन होस् भन्ने टाइपको खालको स्टोरी हो। त्यसरी चाहिँ त्यही हो, जिन्दगीलाई हेलो भन्ने भएको हुनाले डेथको सट्टामा अथवा मृत्युको सट्टामा जिन्दगीलाई हेलो भन्ने भएको हुनाले हेलो जिन्दगी भयो।
चलचित्रको कति पर्सेन्ट छायाङ्कन सक्नुभयो अहिलेसम्म?
छायाङ्कन अलमोस्ट हामी अहिले इन्डिङ फेजमा छौँ, पर्सेन्टभन्दा पनि अब इन्डिङमै छौँ हामी, होइन? किनभने 2 दिनपछि
अहिलेसम्मको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? खोजे जस्तो काम आएको छ कि छैन?
वेल म भेरी लकी छु। अब यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, प्रियङ्काजी जस्तो, दिपिकाजी जस्तो, विकीजी अनि विल्सन विक्रम, धेरैजना साथीहरू हुनुहुन्छ। अनि एकदम सेटिस्फाइड छु म। बिचमा अलिकति त्यही दुर्भाग्य कुराहरू भयो, यहाँहरूलाई थाहा छँदैछ, तर चाहिँ हामीले सिचुएसनलाई फेरि पुनः फेरि सही उसमा लगेका छौँ, डिरेक्सनमा लगेका छौँ।
यो चलचित्र लिएर एक्सपेक्टेसन एन्ड एक्साइटमेन्ट कस्तो छ?
वेल, भेरी एक्साइटमेन्ट त भइहाल्छ होइन, किनभने एउटा दिमागमा जन्मिएको एउटा थटलाई दर्शक समक्ष ल्याउन पाउने एउटा अवसरलाई चाहिँ मैले त यसलाई चाहिँ एउटा ग्रेट अपर्च्युनिटीको रूपमा लिन्छु। र फेरि राम्रो राम्रो कलाकारहरूसँग एउटा काम गरेर त्यसपछि एउटा नयाँ मेरो यात्रामा एउटा चाहिँ नयाँ माइल स्टोन राखे जस्तै फिल हुन्छ मलाई। त्यसो हुनाले I'm really excited. दर्शकहरूको के रियाक्सन हुन्छ, उहाँहरूको प्रतिक्रिया के हुन्छ, हामीले एकदम धेरै हार्डवर्क गरिरहेको छौँ। Let's see what happens.
अहिलेसम्मको रमाइलो क्षणहरू यो फिल्ममा के के थियो, यस्तो थोरै रमाइलो?
ओहो, त्यो सम्झियो भने त अलि लामै लिस्ट बन्छ होइन। रमाइलो भन्दा पनि
होइन, उहाँहरूको मुखबाट पनि
प्रियङ्काजी र दिपिकाजीलाई
उहाँ
जाओस् न। ओके, उहाँहरूको अलिकति साइलेन्ट भएर बसिरहनु भएको छ।
जस
लगभग म त एउटा पर्टिकुलर एउटा यही भनेर त याद गरेको छैन होइन। हामीले बिताएको सबै मोमेन्टहरू नै रमाइलो थियो। लन्डनमा हामीले लगभग म्याक्सिमम् सुट उतै गऱ्यौँ र यता पनि सुट गरिरहेछौँ। सो I think यस्तो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, डेफिनेटली एभ्री डे रमाइलो हुन्छ।
एउटा रमाइलो मोमेन्ट चाहिँ मैले के सम्झिन चाहेँ भने त्यो बकिङगम प्यालेस, जहाँ बेलायतको महारानीको प्यालेस अगाडि चाहिँ सुटिङ गर्न अलाउ छैन कानुनी रूपमा, सायद त्यहाँबाट हामीलाई पर्मिसन पनि थिएन, तर हामीले चाहिँ गोर्खे स्टाइलले त्यहाँ गएर चाहिँ सुटिङ गरेरै छाड्यौँ। अनि thanks God, अब त्यो भनेको एक्साइटमेन्ट यहाँ दर्शकहरूले देख्नुहुनेछ। त्यो बकिङगम प्यालेसको त्यति क्लोजली दिपिका र विकीजीको एउटा ऊ थियो, सिक्वेन्स थियो, त्यो सुटिङ गरेका छौँ। दर्शकहरूलाई मेरो विचारमा त्यो इन्ट्रेस्टिङ हुन्छ होला, त्यो रमाइलो होइन।
पछि हटाउन त लगाइदिएन।
हटाउन उनीहरूले हटाउने भन्ने सिचुएसन आउनुभन्दा अगाडि नै हामी नै काम सकेर हिँडिसकेको
त्यसमा म एउटा कुरा जोड्न चाहन्छु एकचोटि।
फिल्म रिलिज भइसक्छ
थियौँ त्यहाँबाट।
होइन, त्यसमा म एउटा कुरा जोड्न चाहन्छु।
हजुर,
त्यहाँ कस्तो थियो भने obviously the kind of equipment we have, that was not allowed होइन for the commercial shoot, but if it is a private shoot, it was allowed.
त्यो हाम्रो क्यामेरा धेरै ठुलो साइजको
अनि हामीले के गर्यौँ भने we are just getting married भनेर अनि we said that it's a photo shoot हामी गर्दैछौँ। We told everybody, all the people, tourist were there, तिनीहरूलाई चाहिँ हामीले के भने we said that it's our wedding shoot.
वेडिङ सुट भनेर भन्यो।
त्यस्तो सिचुएसनहरू आउँछ।
So that's what we did.
त्यो झुट बोल्दाखेरि दिपिकाजीलाई त कता कता मन पोलेको थियो होला नि।
खुसी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, किन राम्रो उद्देश्यको लागि भएको हुनाले खुसी हुनुहुन्थ्यो।
ओ डेफिनेटली यस।
अनि त्यहाँ चाहिँ विदेशमा चाहिँ विशेष गरी त्यस्तो सिचुएसन आइरहन्छ, जस्तो वेल्स भन्ने ठाउँमा चाहिँ हामी ड्रोन उडाइरहेको थियौँ। त्यहाँको चाहिँ लोकलहरू सबै घरबाट बाहिर निस्केर चाहिँ त्यो के उडाइरहेको हाम्रो माथि हो, what is going on भनेर मान्छेहरू चाहिँ एकदम सशङ्कित भएर मान्छेहरू आए। त्यसपछि मैले त्यो मान्छेहरूलाई उहाँहरूलाई सबैलाई यो नेपालमा मान्छेहरूले तपाईँहरूको वेल्समा आएर त हेर्न सक्दैनन्, त्यसैले मान्छेहरूलाई चाहिँ हामी त्यहीँ लगेर तपाईँहरूको सिटी कति राम्रो छ भनेर देखाउन चाहन्छौँ भनेर कन्भिन्स गरेपछि उहाँहरू पनि नेपालमा भिजिट गर्न आउने हुनुभयो होइन। त्यो भएर अब त्यस्तै मोमेन्टहरू आउँछ, इन्ट्रेस्टिङ कुराहरू भइरहन्छ।
That's great.
त्यही
लन्डनमा यहाँले चाहिँ खिच्नुभयो भनेपछि लन्डन रिलिज हुन्छ नि होइन? के चाहिँ सँगसँगै रिलिज गर्ने प्लानमा हुन्छ कि?
हामी वर्ल्ड वाइड नै रिलिज गर्ने उसमै छौँ। अब जस्तो अस्ट्रेलियाको लागि, अब युएसको लागि अनि क्यानाडाको लागि सबैतिरको लागि अब अलमोस्ट कुराकानीहरू हामी उसमै छौँ, तयारीमै छौँ। तर चाहिँ अब हाम्रो रिलिज डेट चाहिँ हामीले अहिले कन्फर्म किन गरिसकेका छैनौँ भने अब अहिले कामकै सिलसिलामा छौँ हामी। पहिला अलिकति यसलाई टुङ्गो लगाउँ, त्यसपछि।
ठिक छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, विकीजीलाई एउटा क्वेसन छ।
हजुर, प्लिज।
प्रियङ्काजीसँग त काम गरिसक्नु भएको थियो, दिपिकाजीसँग नयाँ यो पहिलोचोटि काम गर्दै हुनुहुन्छ, कस्तो रह्यो अनुभव?
हजुर,
उहाँ कस्तो व्यक्तित्व हुनुहुँदो रहेछ नजिकबाट चिन्दा?
एकदम रमाइलो, एकदम रमाइलो। हामी सेटमा हुँदाखेरि बोर कहिले पनि हुँदैन। We always keep on creating something to be making, try to entertain everybody as well, not only with the two of us. हामी सबैलाई इन्टरटेन गर्न खोजिरहेको हुन्छौँ।
कसरी कसरी इन्टरटेन गर्नुहुन्छ?
Sometimes a joke, sometimes pranks,
joke
जो
yeah.
प्राङ्कहरू पनि गर्नुहुन्छ?
कहिले काहीँ।
डिरेक्टर साहबलाई, प्रियङ्काजी पहिले अनुबन्धित हुनुहुन्थ्यो अनि अहिले उहाँ चाहिँ श्वेताजीको ठाउँमा आउनुभयो।
हजुर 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 हजुर।
अब प्रियङ्काजीको ठाउँमा श्वेताजी आउने सम्भावना कतिको छ?
श्वेताजी वास्तवमा मैले अस्ति पनि यहाँलाई भनेको थिएँ, श्वेताजी एउटा विशेष भूमिकामा हुनुहुन्छ होइन। मैले त्यो कुरो
प्रियङ्काजी र श्वेताजीको भूमिका साटिएको हो।
एक्सचेन्ज।
त्यो पनि अहिले म नभनिहालौँ। श्वेताजी प्रियङ्काजी चाहिँ त्यो ठाउँमा हुनुहुन्छ, यहाँलाई थाहा भएको कुरा हो।
हुनसक्छ।
तर श्वेताजी के कुन भूमिका हुनुहुन्छ भन्ने कुरो चाहिँ म वास्तवमा पछि नै भनौँला यहाँलाई है। किन उहाँ अहिले पनि स्वास्थ्य लाभकै क्रममा हुनुभएको हुनाले मैले धेरै कुरा उहाँको स्वास्थ्यको बारेमा पहिला कन्फर्म होस्, त्यसपछि।
हस् ल, अन्त्यमा।
अन्त्यमा के भन्न चाहनुहुन्छ फिल्मकै बारेमा होइन, अथवा केही कुराहरू अझ एक्सप्रेस गर्नु मन छ भने हामीले सोध्न नसकेको क्वेसनहरूको answer.
देखिन्छ प्रियङ्का।
अब we all are looking forward होइन, अब राम्रो होस्, एकदम एक्साइटेड छौँ र चाँडैभन्दा चाँडै सुटिङ सिद्धियोस् र हामी यसमा अझै वर्कआउट गर्न पाऊँ, त्यही नै हो।
यहाँले अब हाम्रो यो हामीले योभन्दा अगाडि प्रेस मिट गर्ने अवसर पनि पाएका थिएनौँ, किनभने हामी त्यस्तै हतार पतारमा सुरु गऱ्यौँ र अहिले यो फेजमा आएर अब सुटिङको हाम्रो झन्डै झन्डै इन्क्लाबभन्दा अलिकति अगाडि भए पनि यहाँहरूसँग भेटघाट गर्न पाइयो, साक्षात्कार गर्न पाइयो र यहाँहरू मार्फत दर्शकहरू समक्ष हेलो जिन्दगीको अलिकति भए पनि हामीले समाचार पुर्याउन पाइयो। हामी खुसी छौँ, we appreciate that. अनि यहाँहरू आइदिनु भयो र thank you so much,
Thank you so much. Thank you so much.
Thank you.
thank you.
Thank you.